नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज आइतबार हामी अतिथि लिएर आउँछौँ, यहाँहरूलाई अवगत छ। यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार .com हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने साथीहरू, हेर्ने दर्शक साथीहरू, आज हामीलाई कल नगर्नुहोला, अतिथि मैले लिएर आइसकेको छु। आज हामीलाई हेरेर अनि सुनेर साथ दिन सक्नुहुनेछ। म शोभा त्रिपाठी यहाँहरूसँग छु। आज म एक्लै छैन, मसँग दुईजना अतिथि हुनुहुन्छ। अतिथि मात्रै होइन, आज हामीसँग बाजा गाजा पनि रहनेछ। यानि कि यहाँ गीत र सङ्गीत दुवै यहाँले सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। आज अलिकति पृथक रहनेछ कार्यक्रम अरू बेलामा भन्दा पनि। झट्ट हेर्दा यहाँहरूले सायद आजको अतिथिलाई नचिन्न पनि सक्नुहुनेछ, किनभने उहाँ सुदूरपश्चिमको कलाकार हुनुहुन्छ। सुदूरपश्चिमको गीतहरू मात्रै होइन, आधुनिक गीत, लोक दोहोरी गीत, धेरै गीतहरू उहाँले गाउनुभएको छ। उहाँ गायक मात्र होइन, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। गायक सङ्गीतकार मात्र होइन, उहाँ कम्पोजर पनि हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ। उहाँको साथमा आज हामीसँग सानो कलाकार पनि हुनुहुन्छ। सानो कलाकार भनेर किन हेप्नु भएको भनेर सोध्दै हुनुहुन्छ भने बाल कलाकार हुनुहुन्छ आज हाम्रो साथमा। यतिखेर हामी स्वागत गर्न चाहन्छौँ उनै सङ्गीतकार, उनै गायक भुवन प्रकाश बडु र बाल कलाकार रिजेन बडुलाई हामी कार्यक्रम लोकमाला जनता टेलिभिजनमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
आफ्नै भाषा भेषको माया लाग्छ संस्कृतिको, शान्त नेपाल देशको सुन्दर मेची महाकाली। हा हा सोल्टिनी पूर्व धनकुटाको, सोल्टिनी पूर्व धनकुटाको, मै पश्चिम कञ्चनपुरको। सोल्टिनी पूर्व धनकुटाको, मै पश्चिम कञ्चनपुरको। हिउँ जस्तै गोरी सोल्टिनीलाई अझै हो भेटेको। ए म चित्त खोली ल्याउमा, आहे म चित्त खोली ल्याउमा, आउनु है हो र सोल्टिनी हजुर बस्नु है मेरै छेउमा। आउनु है हो र सोल्टिनी हजुर बस्नु है मेरै छेउमा। हा हा घोडालाई लगाम घाउ लागे मलम, घोडालाई लगाम घाउ लागे मलम, कान्छीलाई कञ्चनलाई तेरो। घोडालाई लगाम घाउ लागे मलम, कान्छीलाई पश्चिमको कान्छा। कस्तो छ ज्यानलाई सोल्टिनी हजुर सन्चो कि बिसन्चो, कस्तो छ ज्यानलाई सोल्टिनी हजुर सन्चो कि बिसन्चो। ए म चित्त खोली ल्याउमा, आहे म चित्त खोली ल्याउमा, आउनु है हो र सोल्टिनी हजुर बस्नु है मेरै छेउमा।
नमस्ते, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
यता त विदेशबाट आउनुभयो कि जस्तो लाग्छ, यहाँकै छोरा होइन?
हो,
मम्मी धेरै गोरी हुनुहुन्छ क्या हो? हो, रिजन बढो, अहिले त क्लास पनि छुट्टी भयो होला होइन? तपाईँ चाहिँ कस्तो गीत गाउनुहुन्छ?
म इङ्ग्लिस गीत
इङ्ग्लिस गीत? अरे आज त लोकदोरीको कार्यक्रममा लोकदोरी पनि इङ्ग्लिसबाट गाउनुपर्छ, हुन्छ? ड्याडीले सिकाउनु भएको होला नि त नि, सिकाउनु भएको छैन?
सिकाउनु भएको छ।
भुवनजी, यहाँलाई स्वागत छ कार्यक्रम लोकमालामा।
धन्यवाद।
यहाँ त सर्वे सर्वा हुनुहुन्छ, यहाँ एरेन्जर, कम्पोजर आफै पनि लिरिक्स लेख्ने गर्नुहुन्छ होइन, सर्जक आफैमा हुनुहुन्छ, गायक आफैमा हुनुहुन्छ। गायक पनि यस्तो गायक हुनुहुन्छ कि सुदूरपश्चिममा जन्मेर सुदूरपश्चिमका गीतहरू मात्रै होइन, हरेक गीतहरू यहाँले रेकर्ड गर्नुभएको छ। पछिल्लो समयमा भारतमा चाहिँ स्टुडियो, रेकर्डिङ स्टुडियो खोल्नु भएको छ। अब त नेपालमा एचडी स्टुडियो आइरहेको बेलामा तपाईँ किन भारतमा स्टुडियो खोल्नु भएको?
सर्वप्रथम त फेरि पनि नमस्कार भन्ने मौकै पाएको थिइनँ है। नमस्ते। कार्यक्रम लोकमञ्जरी लोकमाला हेरिरहनुभएका समस्त
लोकमाला, लोकमञ्जरी ठिक भन्नुभयो, मेरो स्टार्टिङ समय लोकमञ्जरी नै थियो टेलिभिजनबाट होइन, अहिले लोकमालामा छौँ।
थियो हो, जति पनि जनता टेलिभिजनबाट हेरिरहनुभएका आदरणीय दर्शक श्रोताहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र अब यस्तो हो, मेन कुरा कस्तो भने अब हामी एउटा भ्यालीमा बसेर एउटा गीत सङ्गीतलाई सेवा गरिरहेका छौँ र मलाई पछिल्लो समयमा कस्तो लाग्यो भन्दाखेरि जति पनि हाम्रो नेपाली कलाकारहरू प्रवासमा बसिराख्नु भएको छ, उहाँहरूका लागि हामीले प्रवासकै ठाउँमा गएर एउटा रेकर्डिङको सुविधा, अडियो तथा भिडियोको लागि चाहिँ हामीले चाहिँ एउटा सुविधा दिउँ न त होइन। नेपालमा छौँ हामी, थुप्रै भ्यालीमा चाहिँ थुप्रै स्टुडियोहरू छ र उता पनि भारतमा गएर केही सुविधा पनि दिउँ। अनि प्लस अब पछिल्लो समय मेरो बच्चाहरू पनि यही सेक्टरमा लागेको छ, बच्चाहरूले पनि केही साङ्गीतिक नलेज अझै गरोस्, उता बस्दाखेरि केही कुराहरू सिकेर फेरि नेपाल फर्किँदाखेरि चाहिँ हामीले चाहिँ नेपालमा अलिकति राम्रो किसिमको म्युजिकहरू चाहिँ हामीले चाहिँ दिन सकौँ।
विगत धेरै वर्षदेखि यहाँलाई मैले चिने अनुसार परिवेश स्टुडियो थियो त्यतिखेर होइन, हाम्रो तिलक बम मल्ल हुनुहुन्थ्यो।
हो, तिलक।
त्यसपछि यहाँले बिग परिवेश स्टुडियो बनाउनु भयो, आफै नै सञ्चालन गर्नुभयो होइन। तपाईँको स्टुडियोको छेउमा जब तपाईँले बिग परिवेश स्टुडियो बनाइराख्नु भएको थियो, रेकर्ड भइरहेको थियो, त्यतिखेर तपाईँकै छेउमा राग एचडी स्टुडियो भनेर आयो। रागमा लाइन लाएर गए, परिवेशमा कम भएको कारणले गर्दाखेरि प्रवासी नेपालीहरूको लागि टार्गेट गरेर तपाईँ भारतमा जानुभएको हो।
होइन, सही भन्नुभयो। राग आउँदाखेरि ठ्याक्कै हाम्रो कस्तो भने हामीले स्टुडियो चेन्ज गऱ्यौँ, हामी अनामनगर आयौँ, अहिले छैन त्यहाँ।
अब अहिले तपाईँको एचडी भएको छ, परिवेश पनि एचडी भएको छ अहिले होइन,
हजुर, अहिले एचडी त मैले गरेको छैन। मैले मेरो खास मेरो के हो भने एचडी नै गर्छु भनेर अहिले बिग एचडी भनेर मैले त्यो गरेको थिएँ पछिल्लो।
नाम मात्रै।
होइन, त्यो नाम होइन, मैले चाहिँ त्यो कार्य नै गर्छु भनेर। अहिले जस्तो मैले भारतमा खोलेँ, मलाई के लाग्यो त भन्दाखेरि पहिलो कुरा चाहिँ अब एचडी नेपालमा एचडी छ, एचडीको लागि चाहिँ अब धेरै चाहिँ एउटा नलेज हुनु जरुरी छ होइन। एउटा साउन्ड इन्जिनियरको कुराहरू छ होइन, अहिले मेरो बच्चाले पढिरहेको छ होइन, छोराले। अब कस्तो भने गर्दै जाँदाखेरि एउटा म्युजिकल होइन, ठुलो छ मेरो चाहिँ, जेठो छ, उसले चाहिँ अहिले एरेन्ज पनि उसले गर्छ, अहिले मिक्सिङ पनि।
हाम्रो रिजेन बाबुलाई कि अर्को ठुलो बाबुलाई पढाउनु? ए ए ए उहाँलाई म्युजिक नै पढाइरहनु भएको छ अहिले।
अनि अर्को छोराले चाहिँ अनि क्यामेरा एडिटिङ गर्छ, जसको अस्ति अपरेसन भयो भनेको थिएँ, तिनवटा हो, म ढाड्दिनँ होइन।
अरे छोराछोरी कतिजना हुनुहुन्छ? ए
ऊ चाहिँ कान्छो
एउटा छोराले म्युजिक एरेन्ज गर्छ, अर्को छोराले अनि यस्तो गर्छ भन्नुभयो, फेरि एकजना बाबु त्यहीँ हुनुहुन्छ, कान्छो छोरा त होइन।
हो हो। त्यही भएर चाहिँ कस्तो भने मैले चाहिँ एचडी नै गर्ने भन्ने सोचले गराएको। अनि सबै मैले काठमाडौँमा बसेको जस्तो अब श्यामजी होइन, श्याम भाइ, अब उहाँसँग एउटा राम्रो छ मेरो चाहिँ होइन, श्याम भाइहरू उहाँसँग अब उहाँसँग पनि सरसल्लाह गरेँ।
प्रिज्मको श्यामजी
अनि थुप्रै साथीहरू, महेश्वर हाम्रो श्रेष्ठ, उहाँहरूसँग गर्दाखेरि अहिलेलाई पहिला बाबुहरूलाई पहिला केही अध्ययन गराउँ अझै अनि भन्दाखेरि मलाई होइन अब उतातिर मैले बसाउनु पर्छ भने उता पनि एउटा स्टुडियो गरौँ न त, अहिले एचडी भन्दा पनि स्टुडियो चलिरहेको छ होइन, उतातिर एउटा स्टुडियो गरौँ भनेर त्यही भएर चाहिँ हाम्रो भारतमा पहिलो नेपाली स्टुडियो मुम्बईमा।
भारतको कुन ठाउँमा? मुम्बईमा।
हजुर,
मुम्बईमा त निकै नै प्रतिस्पर्धा छ त स्टुडियोमा पनि होइन, कति ठुला ठुला स्टुडियोहरू छन्।
अच्छा,
नेपालीहरू आजभन्दा लगभग 10 वर्ष अगाडिकै कुरा गर्ने हो भनेदेखि गीत सङ्गीतको लागि मुम्बई जाने गर्नुहुन्थ्यो, भारतमा गएर रेकर्ड गराएर ल्याइसकेपछि अब चाहिँ स्तरीय छ गीत भन्ने गर्नुभएको थियो। अब त नेपालमै खोलेको छ होइन, 101 छ स्टुडियोहरू पनि। मात्रै तपाईँले नेपाली यानि कि प्रवासीहरूलाई सपोर्ट गर्नुको लागि मात्रै तपाईँ मुम्बई जानुभएको हो?
त्यति मात्र। अब मेरो उद्देश्य नै भनेको नेपाली गीत सङ्गीतलाई कसरी चाहिँ अब एउटा आफूले सक्ने, अब विगत पहिला चाहिँ मैले अब धेरै स्ट्रगल गरेँ म्युजिक फिल्डमा, अब धेरै दुःखहरू पनि खेपेँ होइन, त्यो आफ्नो ठाउँमा छ। अब चाहिँ अब केही चाहिँ मैले गर्न सक्ने भएँ नि त, मैले त्यो सुविधा चाहिँ अब मैले जुन दुःख पाएको थिएँ अब आउने पिँढीहरूले चाहिँ त्यो दुःख नपाओस् होइन। मुम्बईदेखि काठमाडौँ आउँदाखेरि चाहिँ अब गाह्रो, अब त्यहीँ बस्दाखेरि पनि थुप्रै स्टुडियो छ, नेपाली ल्याङ्ग्वेजहरू बुझ्दैन त्यहाँको रेकर्डिस्टहरूले। अझ तपाईँको त चेन्नईतिर उतातिर चाहिँ तपाईँको हिन्दी नै बोल्दैन, न इङ्ग्लिस बोल्छ न हिन्दी बोल्छ, त्यहाँ चाहिँ पुरै त्यो उतैको भाषाहरू के त्यो गर्दाखेरि नेपालीहरूलाई साह्रै गाह्रो हुने। अनि हामीले चाहिँ त्यहाँ अब स्टुडियो गर्दाखेरि प्रवासमा बसेका नेपाली कलाकारहरूलाई चाहिँ सहज भयो नि त।
कति वर्ष भयो तपाईँ मुम्बईमा स्टुडियो खोल्नु भएको?
होइन, भर्खर मैले चाहिँ यो करिब करिब त्यो 7-8 महिना जति मात्र भयो भर्खरै।
7-8 महिना भनेपछि नयाँ नै हुनुहुन्छ।
नै
अब त कोरोनाको त्रसितको कारणले गर्दा तपाईँ अहिले नै समाधान नभएसम्म फर्किनुहुन्न जस्तो लाग्छ।
अहिले फर्किँदैन।
तपाईँको जन्मघर
मेरो बैतडी हो, बैतडीबाट चाहिँ पछि हामी चाहिँ कञ्चनपुरमा आयौँ।
बैतडी। हाम्रो यो कार्यक्रम सुदूरपश्चिममा धेरै हेर्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ। तपाईँले सुदूरपश्चिमको गीत पनि गाउनु भएको छ, बैतडीलाई टार्गेट गरेर बैतडीलाई समेटेर कुनै गीत गाउनु भएको छ
थुप्रै मैले थुप्रै छ बैतडीलाई भन्दा पनि तपाईँको अहिले मैले सायद तपाईँ पनि हुनुहुन्छ कि जस्तो लाग्यो, नेउलियामा सायद तपाईँ हुनुहुन्छ जस्तो लागेको छ मलाई, हुनुहुन्न होइन मैले हो त्यो हो।
म्युजिक भिडियोमा? तपाईँले गर्नुभएको एउटा गीतमा त मैले खेलेछु, याद छ मलाई।
तर पछिल्लो समय मैले के गरेको छु भने मध्य र सुदूरपश्चिमका जति पनि देउडा सेक्टरको कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई समेटेर 132 कलाकारभन्दा बढीको स्वरमा रहेको एउटा न्याउले गीत चाहिँ मैले गरेको थिएँ।
हजुर, बाफ्रे, सुन,
त्यो हल्का सुन्न सकिन्छ। हेर्ने इको मान्ने छौ कि नि, इको मान्ने छौ कि नि वा, हे मेरा सुदूरपश्चिम, मेरा सुदूरपश्चिम मेरी वा। यो बिचको पार्ट थियो, यसमा चाहिँ अनि यसको टाइमिङ अर्कै छ होइन, होइन टाइमिङ त्यो छ यसको होइन।
यसको टाइमिङै भेटेन नि त मैले। टाइमिङ यताबाट दिउँ है गिटारबाट।
बिचमा चाहिँ कस्तो भने सबैले त्यो गाउन त्यो अगाडिको चाहिँ एउटा खेलको छ, नेउला चाहिँ चलन चल्ती एउटा भाका नै हो यो होइन।
हजुर, हार्मोनियम नबजाइकन अलिकति गाइदिनुहोस् त गिटारमा मात्रै।
ठिक छ, म यसको बारेमा भन्दैछु तपाईँलाई होइन।
हजुर हजुर
यो भन्नुपर्ने आवश्यकता पनि छ, बिचमा अलि विरोध पनि भयो यसको बारेमा होइन।
हो र,
कसरी विरोध भयो भने यसमा चाहिँ बैतडीको मान्छेलाई चाहिँ बैतडा चुकचाटा भौतै मतलबीका यार भन्ने चाहिँ त्यस्तो शब्द प्रयोग भएको छ, जस्तो डोटीको चाहिँ छुट्टै। र यसलाई चाहिँ कसरी उहाँहरू होइन बैतडा चुकचाटा भौतै भने अधिकांश बैतडीमा चाहिँ त्यो अमिलो खान्छन् भनेर चाहिँ त्यो भनेको छ कि वास्तवमा त्यो खाने होइन, एउटा चाहिँ त्यो एउटा कुनै ठाउँको मान्छे यस्तो छ भन्ने हुन्छ नि त, त्यस्तो चाहिँ होइन।
त्यो भनेको चाहिँ के हो सबैले बुझ्ने भाषामा? ए ए ए ए ए
पछि चाहिँ अब त्यो एनाउन्समेन्ट गर्दाखेरि कोमल दिदीले गर्नुभएको छ, मेरो गुरु हरिशरण लामिछाने उहाँहरूले पनि गर्नुभएको छ। वास्तवमा एउटा कुनै पनि दोहोरी चाहिँ देउडा दोहोरी होस् या लोकदोहोरी होस् गाउँदाखेरि छेडखानी भएन भने त्यसको चाहिँ त्यो औचित्य नै हुँदैन नि त। केटाकेटी बिचको एउटा भेनासालले बिचको चाहिँ संवाद छ।
दोहोरी भनेकै छेडखानी हो।
अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यसलाई त्यसरी भनेको थिएँ, कुनै ठाउँलाई कुनै व्यक्तिलाई होच्याएर बनाएको होइन, एउटा कला संस्कृतिको जगेर्ना गर्नका लागि प्रत्येक कलाकारहरूलाई चाहिँ मध्य र सुदूरपश्चिमको कलाकारहरूलाई चाहिँ एउटा फुलको मालामा उन्ने प्रयास मात्र गरेको भनेर पछि चाहिँ मैले त्यो तरिकाले गरेको थिएँ।
132 जनाले भोकल दिनुभएको थियो।
हो, त्योभन्दा बढी नै थियो, पहिला नै प्रिन्ट आउट भएर चाहिँ 132 त्यो गरेको थिएँ। अब म अर्को गीत,
कारण के थियो 132 जनाले एउटा गीतमा भोकल दिनुपर्ने कारण के थियो?
त्यो कारण त अरू केही पनि थिएन, मैले तपाईँलाई अघि पनि भने मैले जुन दुःख पछिल्लो समयमा चाहिँ अहिले कस्तो भने अब मान्छेहरूले चाहिँ प्रतिस्पर्धा त आफ्नो ठाउँमा छँदैन छ। मलाई के लाग्छ भने जति पनि कलाकारहरू हुन्छ मैले आफ्नो तर्फबाट सक्ने एउटा आफ्नै रेकर्डिङ स्टुडियो छ, आफै चाहिँ म एरेन्ज गर्छु होइन, आफै सबै कामहरू गर्ने भएको हुनाले अब त म एउटा मध्य र सुदूरपश्चिमको लागि केही न केही गरौँ न त एउटा होइन, एउटा संस्कृतिको एउटा चाहिँ आफूले सक्ने थोरै भए पनि जति सक्छु भन्ने हिसाबले चाहिँ एउटा कन्सेप्ट आयो। यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि अब घरमा यसो सल्लाह भयो, कहिलेकाहीँ यस्तो आइडिया मेरो उसले पनि दिने गर्छन् होइन, सपोर्ट छ भनौँ न।
म्याडमले दिने गर्नुभएको छ भनेपछि घर नै गीत सङ्गीतमय रहेछ।
अनि त्यसपछि यसो प्लान भयो, एक दुईजना बोलाउँ न त पहिला एउटा गीतमा भन्ने कुरा हो। पछि गर्दा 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 सबैलाई चाहिँ अटोमेटिकली सबै साथीहरूले साथ सपोर्ट गर्नुभयो भनौँ न, कलाकार मित्रहरू सबै चाहिँ आउनुभयो।
समेट्दै जाँदा 132 जनाभन्दा माथि पुग्नु भएको छ होइन? सुनाउँ न अलिकति।
अब म विशेष आज मैले तपाईँसँग कुरा गर्दाखेरि चाहिँ के अरे देउडा सेक्टरको मान्छे अनि आधुनिक बढी गाउने भएर दोहोरी चाहिँ बढी चाहिँ सुनाउने भनेर म त्यो त्यसरी प्रिपेयर भएर आएको छु म।
हजुर, हुन्छ हुन्छ, आज हामी तपाईँको आधुनिक भन्दा देउडा नै सुन्छौँ, धेरै लोकदोहोरी नै सुन्छौँ। तपाईँले देउडालाई पनि परिमार्जित गरेर हल्का मोडर्नाइज गीतहरू पनि तयार गर्नुभएको छ। मैले ती गीतहरू पनि सुन्ने अवसर पाएको छु।
ओ हो,
यहाँले गर्नुभएको कर्मसँगै म पनि देउडासँग जोडिएको छु। त्यो भिडियोमा मैले पनि अभिनय गरेको छु, धेरैले माया गर्नुभएको छ, दिपकले गाउनु भएको छ, दिपक जोशीले, होइन?
भिडियोमा गर्नुभएको छ। हो, हजुर हजुर।
हुन्छ
आज विशेष गरेर अब यो लोकदोहोरीकै प्रोग्राम भएको कारणले म लोकदोहोरी नै आज गाउन चाहन्छु। देउडा मैले चाहिँ थुप्रै चाहिँ अब प्रोग्रामहरू जस्तो शङ्करजीको भयो, उताबाट चाचरीमा बाडोलीबाट मैले देउडा नै अधिकांश गाउने गर्थेँ। आज म दोहोरी नै विशेष गाउन तपाईँलाई चाहिँ।
हुन्छ हुन्छ, धन्यवाद।
झर्लान तारा जुन कहिले झर्दैन, तिम्रो माया कहिले नि मर्दैन। पूर्वेली कान्छीलाई भेटे धराना, तिम्रै लागि ए सानो दिन्छु पराना, तिम्रो लागि ए सानै दिन्छु पराना। लाग्छ मलाई आकाशै हो जोना, बिर्सिन्नमा तिमीले लाखो गुना। पूर्वेली कान्छीलाई भेटे धराना, तिम्रो लागि ए सानै दिन्छु पराना, तिम्रै लागि ए सानै दिन्छु पराना।
मैले त देउडा सुन्ने इच्छा जाहेर गरेको थिएँ।
होइन, देउडा गाउँछु, अफकोर्स गाउँछु म।
यतिखेर धेरैजना साथीहरूले चाहिँ आज चाहिँ देउडा धेरै सुन्न पाइने भयो भन्दै हुनुहुन्छ होला।
ओके। म मेन कुरा लिरिक्समा अलिकति कमजोर छु होइन।
होइन, ठिकै छ, त्यसको लागि केही छैन। हामीसँग तपाईँको म्युजिक भिडियो पनि छन् धेरै नै। आज म्युजिक भिडियो भन्दा पनि हामी चाहिँ लाइभमा अब वाद्यवादकहरू भएको बेलामा यतिखेर हामीसँग गिटार पनि छ, हार्मोनियम पनि छ, होइन? त्यही कारणले गर्दा आज चाहिँ लाइभ बाजामा नै तपाईँलाई मनोरञ्जन दिने कोसिस हामीले जनता टेलिभिजन कार्यक्रम लोकमाला मार्फत गरिरहेका छौँ। र आज फोन लिन हामी असमर्थ छौँ, भोलिदेखि लिइहाल्छौँ। अबलाई हामी जान्छौँ देउडा भाकातर्फ।
त्यही तपाईँको भनेको त्यो न्याउलेकै गीत बिचको पार्ट अगाडि चाहिँ खेलको छ, त्यो गीत चाहिँ म राख्न चाहन्छु।
हजुर हजुर,
निको मन्नी छौ कि बाउ होली समय घुमेर नावा, निको मन्नी छौ कि बाउ होली समय घुमेर नावा, खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, खेलले जान्ने छौ कि पश्चिमको देउडा खेलेवा, मेरा गाउँ घमाणी तेरा गाउँ जाडी खिमरुवा, धनगढी घुमल्ली कञ्चनपुर बस बसौलावा, धनगढी घुमल्ली कञ्चनपुर बस बसौलावा, नौ जिल्ला घुमल्ली स्वर उगा हो पश्चिम मेरो वा, नौ जिल्ला घुमल्ली पश्चिम हो जिल्ला मेरो वा।
9 जिल्ला, 9वटा जिल्लालाई मात्रै।
सुदूरपश्चिमको न्याउले भनेको अब त्यो तपाईँको देउडा भेगकै बढी चाहिँ यो गरेको नि त फोकस गरेर नौ जिल्ला घुमल्ली भनेको सुदूरपश्चिममा अधिकांश चल्ने भनेको नौ जिल्लामा बढी चाहिँ देउडा चाहिँ भएको कारण।
हजुर हजुर हजुर। हुन त तपाईँ गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, मलाई लाग्छ स्टार्टिङको समयमा अलिअलि गाउँदै तपाईँले विशेष एरेन्जको भूमिका निभाइरहनु भएको थियो?
मैले पहिलो एल्बम मैले आधुनिक र लोकदोहोरी नै हो, लोकदोहोरी आधुनिक पहिलो एल्बम 2052 सालमा गरेको मैले रिमामा। त्यतिखेर गायकको कारण हो, त्यसरी नै बढ्यो।
गायक बनेरै अगाडि बढ्नु भएको थियो तपाईँ?
अब के भने आर्थिकले गर्दाखेरि त्यति चाहिँ म गायन क्षेत्रमा अगाडि बढ्न सकिनँ पहिला। मेरो मेन सोख भनेको नै गायक बन्छु भनेर। अनि बिस्तारै पछि एउटा घरको एउटा माहौल पनि थियो। मेरो बुवा नै रामलीला नाटकहरू, हरिचन्द नाटकहरू गर्ने, रामलीलाको उस्ताद चाहिँ मेरो बुवा। शास्त्रीय सङ्गीतहरू बुवाबाट त्यति सिक्न सकिएन। र मलाई सुदूरपश्चिमको मान्छे भए पनि आधुनिक गीतहरू बढी रुचाउने र माया गर्छु आफ्नो ठाउँको भाषा संस्कृति गाइरहेको हुन्छु। थुप्रै गीत छ, अधिकांश म आधुनिक नै बढी गाउने। अब गाउने थिएँ तपाईँको एउटा
म पनि अलिकति अन्यलमा थिएँ। तपाईँले स्टुडियो भारतमा खोल्नु भएको छ अनि फेरि आधुनिक गीतहरू तपाईँको धेरै छ। हामी यो कार्यक्रम त विशुद्ध लोकगीत हो, बस्न सक्छौँ र भन्दाखेरि तपाईँले मलाई मोबाइलमा गीत गाएर सुनाउनु भएको थियो, मैले धेरै लोकगीतहरू गाएको छु भनेर।
हो,
त्यसपछि मैले होइन ठिक छ हामी बसौँ।
थुप्रै छ मेरो चाहिँ। तपाईँको आधुनिक मात्र होइन, आधुनिक छ तपाईँको पूर्वेली गीत गाएको छु मैले, राणा थारू, अब चौधरी पूर्वेली सुरुमा म अघि पनि सुनाएँ मैले तपाईँलाई, त्यो गीत भयो।
पूर्वेली तपाईँले मलाई सुनाउनु भएको थियो है? हजुर हजुर।
तपाईँको राणा थारूको चौधरी फिल्ममा थुप्रै गीतहरू गाएँ, भाषाभाषीको थुप्रै गीतहरू।
चौधरी गीत सुनौँ त, हाम्रो यहाँ चौधरी साथीहरू धेरै हुनुहुन्छ, आज कन्ट्रोल रुममा पनि हुनुहुन्छ जस्तो लाग्यो मलाई, होइन?
ओके,
शिव हुनुहुन्छ, मुना पनि हुनुहुन्छ जस्तो लाग्छ। आजको बसाइमा हामीसँग गायक सङ्गीतकार भुवन प्रकाश बडो हुनुहुन्छ, सँगै उहाँको छोरा पनि हुनुहुन्छ हामीसँग, रिजेन बडो हुनुहुन्छ। रिजेनले आज चाहिँ गिटारमा ड्याडीलाई साथ दिइरहनु भएको छ। आज हामी धेरै गीत तपाईँलाई बोल्ने भन्दा पनि कुराकानी गर्ने भन्दा पनि धेरै उहाँकै आफ्नै शब्द सङ्गीत, आफ्नै सृजना यहाँहरू समक्ष पस्किने कोसिस गरिरहेका छौँ। अबलाई अर्को गीत तयार भयो, जुन गीत चाहिँ चौधरी भाषामा गाउनु भएको छ यहाँले, होइन?
एकदम जीबाट। बस्ती मोर बस्ती हो हो मोर बस्ती, हो हो मोर बस्ती, हो हो मोर बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती। मैं जन्म लेनु मैं बाचम मैं मुअम अपन बस्ती बस्ती, हो हो बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती। मैं जन्म लेनु मैं बाचम मैं मुअम अपन बस्ती बस्ती। माइनर। इतिहासक पूर्वज हेरो इके कर बस्ती रहा, इतिहासक पूर्वज हेरो इक कर बस्ती रहा, आजकालीन कानुन हेरो मोर अंश के लेहल। बस्ती हो हो बस्ती, बस्ती मोर बस्ती, हो हो मोर बस्ती। मैं जन्म लेनु मैं बाचम मैं मुअम अपन बस्ती बस्ती।
सुदूरपश्चिम हुँदै मध्यपश्चिमतिर पनि आउनुभयो होइन? हुन त सुदूरपश्चिममा पनि धेरै हुनुहुन्छ चौधरी साथीहरू है। सायद सबैजना खुसी भएर बस्नु भएको छ होला आज कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई मधेसमा नै असाध्यै माया गर्नुहुन्छ है। पुनः स्वागत छ यहाँलाई। आज म्युजिक भिडियो बजाइएन है, म भोलिदेखि बजाउँछु यहाँको भिडियो। धेरै नै छन्, लोकदोहोरी गीतहरू पनि थुप्रै नै छन्। अब लाग्छ तपाईँलाई भविष्य मेरो होला मुम्बईमा मैले स्टुडियो खोलेको छु, नेपालमा पनि धेरै समय बसेर स्ट्रगल गरियो होइन, त्यहाँ रहेर अब त्यहाँ रहने नेपालीहरूले यहाँलाई साथ दिनुहुन्छ भन्ने विश्वस्त तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै, किनभने मेरो आफ्नै क्लाइन्टहरू अलरेडी नै त्यहाँ छ होइन।
उहाँदेखि पनि तपाईँलाई भेट्न आउनुहुन्छ यहाँको स्टुडियोमा योभन्दा?
होइन, अब हामीले कार्य गर्दाखेरि अहिले नेपालमा त्यति चाहिँ अब मेन कलाकारहरू त्यति छैन, उतैबाट बाहिर नै हो अहिले होइन।
हजुर,
बाहिरबाट चाहिँ तपाईँको मेसेन्जरबाट, वाट्सएपबाट अनि मेलोडी दिएर यताबाट हामी एरेन्ज गरेर चाहिँ उता पठाउँछौँ, अनि त्यहाँबाट चाहिँ भोकल गरेर यता दिनुहुन्छ। र अब हामीले त्यहीँ बसेको कलाकारलाई चाहिँ त्यहीँ गएर चाहिँ एरेन्ज गरेर त्यहीँ चाहिँ अब रेकर्ड गरेर चाहिँ भनौँ न बसेर गर्दाखेरि र टाढाबाट गर्दाखेरि उहाँहरूको स्केलै थाहा हुँदैन, कुन स्केलबाट गाउने उहाँहरूलाई त्यति थाहा हुँदैन।
तपाईँले त्यहाँ भविष्य देखेर नै स्टुडियो बनाउनु खोल्नु भएको थियो।
ठिक छ, म भविष्य अब मेरो बच्चाहरूको लागि हो होइन। म चाहिँ अब नेपालमै बस्छु, एक दुई वर्ष म उता बसेर अनि बच्चाहरूलाई उतातिर जान्छन्, दुइटै माइलो र जेठो उता गर्छन्, उतातिर पढाइ पनि उता गर्छन्, म्युजिकल अध्ययन पनि भयो, सबै कुरा उतातिर हुन्छ। म चाहिँ नेपालमै बस्ने।
अब म रिजेनतिर जान्छु। रिजेन एकदम कम बोल्ने है। रिजेनको अर्थ के हो?
रिजन।
अब
रिजन? रिजेन छ त यहाँ त नाम, रिजन त छैन त।
रिजन भनेको चाहिँ अब कारण नै भयो, रिजन भनेको व्यक्ति भयो।
यो नाम कसले राखिदिनु भएको थियो? म उहाँसँगै बोल्छु एकछिन, तपाईँ थकै मार्नुहोस्, धेरै गीत गाउनुभएको छ।
ओके, ठिक छ, ठिक छ, ठिक छ।
म रिजनसँगै बोल्छु। अहिले कति क्लासमा हो?
Seven class.
सेभेनमा। कस्तो छ पढाइ?
राम्रो छ।
राम्रो छ। अनि म्युजिक सिक्दाखेरि पढाइमा चाहिँ ध्यान नदिने हो कि?
होइन, दुइटामा इक्वल।
कुन पोजिसनमा हुनुहुन्छ अहिलेसम्म सेभेन क्लासमा? First, second, third, fourth, fifth.
अहिले fourth, fifth.
अनि क्लासमा बस्दाखेरि घरिघरि म गिटार समाउन जान पाएन हुन्थ्यो, आज छुट्टी भइदिनु हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
कहिले कहिले।
लाग्छ है। प्रायः जसो के गर्नलाई मनपर्छ?
गिटार बजाउन अनि त्यसपछि खेल्न।
अनि ड्याडीको गीतहरू धेरै नै छन्, ड्याडीको गीतहरू गाउनु मन लाग्दैन?
लाग्छ।
लाग्छ। कुन गीत मनपर्छ?
त्यो जवानी भन्ने।
आउँछ गाउन? आउँछ?
आउँदैन तर मनपर्छ।
अबै के गर्नुपर्छ?
मनपर्छ।
मनपर्छ। एक लाइन विदाउट म्युजिक गाउन मनपर्छ कि पर्दैन? ड्याडीको गीत बिग्रियो भने के म्युजिकमा पो बिग्रिन्छ त, म्युजिक नबजाउँदा त बिग्रिँदैन नि, होइन र?
तर आउँदैन त।
आउँदैन, गाउनै आउँदैन। त्यो इङ्ग्लिस गीत त मैले सुनेको थिएँ त अस्ति नै, क्लासमा सबैलाई सुनाइरहेको थिएँ होइन? अलिकति सुनाउनु त, कस्तो सुन्दो रहेछ
यो पर्छ पर्दैन?
The club is not best place to find a lover, so the bar is where I go. Me and my friends at the table doing shots, drink fast and we talk slow. Come over, start up a conversation with just me, I trust me, I give it a chance now. Take my hand, stop, put a venom a jukebox, and then we start to dance. Nothing like, girl, you know I want your love. Your love was on my for somebody like me. Come on now, follow my lead. I may be crazy, don't mind me, say boy.
यो चाहिँ। विकासले धेरै बुझेछ अरे दिनेश दाई, बुझ्नुभयो? दिनेश दाई त अघिदेखि हाँस्नु भएको छ, किनभने अमेरिका बसेर आउनु भएको त। ड्याडीलाई त थाहा छैन होला छोराले के गर्नु। भुवन चाहिँ थाहा छ त यहाँलाई?
अब हामी चाहिँ अब प्रायः जस्तो अब नेपाली गीत नै बढी उयो गर्ने होइन, सुन्ने।
अच्छा, अनि आफ्नो गीतहरू चाहिँ छोराहरूलाई गुनगुनाउन दिने गर्नु भएको छैन?
मेरो चाहिँ तपाईँलाई अब एक्ज्याक्ट म भन्दाखेरि चाहिँ मैले साङ्गीतिक क्षेत्रमा धेरै सङ्घर्ष गरेर दुःख बढी गरियो होइन। र मलाई के लाग्थ्यो भने मेरो बच्चाहरू यो सेक्टरमा नआइदिउन्, अरू सेक्टरमा गएर उ गरोस्।
हजुर हजुर,
र बिचमा चाहिँ अब बाबुहरूले चाहिँ हल्का के गर्दाखेरि गाली गर्ने, अनि गाली गर्दा मैले एकदमै बेस गरी नै गाली गरेँ दुइटालाई। पहिला मैले यो सेक्टरमा नलाग तिमीहरू, यो उसलाई छुँदैन छेउ होइन, म्युजिकल इन्स्ट्रुमेन्ट कुनै पनि छुँदैन छौ भनेर गाली गरेँ। म हातै भाँचिदिन्छु समेत भने मैले। अनि पछि रोएर मम्मीलाई भनेर, अनि ड्याडी आफू बुझ्नुहुन्न हाम्रो भावनाहरू, हामी अरू सब्जेक्टहरू नै हामी चाहिँ पढ्ने, अब जबरजस्ती पढाउनुहोस् तर चाहिँ हामी चाहिँ त्यो चाहिँ हामी सक्दैनौँ भनिसकेपछि यसो विचार गरेँ, अब ठिकै छ बच्चाहरूले चाहिँ एउटा इन्ट्रेस्ट।
इन्ट्रेस्ट छैन। हजुर, तपाईँलाई धेरै दुःख भयो हो, मैले बुझ्छु होइन, सङ्घर्ष गर्नको लागि पनि धेरै समय बिताउनु पर्यो, धेरै भएको थियो, तपाईँ यसै क्षेत्रमा हुनुहुन्थ्यो, तर भुवन प्रकाश बडु को हुनुहुन्छ भनेर गीत सङ्गीतकै क्षेत्रभित्र पनि धेरैजना अनभिज्ञ हुनुहुन्थ्यो। त्यो कारणले तपाईँलाई चिन्ता लाग्यो, स्वाभाविकै हो। तपाईँ दुःखी हुनुहुन्छ, यो पनि स्वाभाविकै हो, पाइन्छ। तर बच्चाहरूको इन्ट्रेस्ट यसैमा छ भने त तपाईँले भन्दा अझै राम्रो गरेर अझै चाहिँ भविष्यमा चाहिँ अझै राम्रो गर्न पनि त सक्नुहुन्छ उहाँहरूले।
अनि ठिक छ अहिले हो।
जुन दुःख तपाईँले पाउनुभयो त्यो दुःख उहाँहरूले नपाउन पनि त सक्नुहुन्छ नि।
होइन, अहिले मलाई आफै एउटा फिल भएको छ, किनभने छोटो समयमा होइन एउटा चाहिँ अब बच्चाहरू पढिरहेछ, पढ्दाखेरि नै अब उनीहरूले चाहिँ साइडमा चाहिँ गरिरहेछ। उनीहरू चाहिँ अहिले एनिमेसन, माइलो एनिमेसन उता इन्डियामै डिआई गरिरहेछ, उसले पढिरहेछ। थुप्रै कामहरू उतातिर भएको पनि छ। भिडियो एडिटिङ पनि आफै गर्ने, क्यामेरा पनि आफै, उसले काम जे होस् राम्रो गरिरहेछ। मेरो भनाइ के छ भने पहिले एउटा मात्र गर्नुपर्छ, तर उसले चाहिँ क्यामेराको त्यो देखाएको छन्, ड्याडी यो एङ्गलहरू अलिक सजिलो हुन्छ यो गर्दाखेरि एडिटिङमा भन्दाखेरि उतातिर पनि छ। जेठो चाहिँ अहिले राम्रो एउटा थुप्रै गीतहरू छ उसले एरेन्ज गरेको, जेठो छोराले चाहिँ थुप्रै गीतहरू चाहिँ अहिले मार्केटमा आएको छ।
तपाईँले पछिल्लो समयमा एकदमै ठुलो स्टुडियो खोल्नु भएको थियो, त्यहाँ मैले एउटा भोइस ओभर रेकर्ड गर्ने अवसर पाएको थिएँ अनामनगर गट्टेकुलोबाट माथि। त्यो स्टुडियो अहिले पनि छ कि बन्द भइसक्यो?
होइन, बन्द भएको छैन। पहिला उता न्यू प्लाजामा थियो, त्यो हामीले सिफ्ट मात्र गरेको अनामनगर गुन्जन रेकर्डिङ स्टुडियोको अलिकति माथि, त्यहाँनिर हामीले चाहिँ स्टुडियो सिफ्ट मात्र गरेको, बन्द भएको छैन।
हजुर। ए ए ए हजुर, छैन।
नेपालमा बिग परिवेश बन्द हुँदैन।
यहाँ चाहिँ काम कसले गरिराख्नु भएको छ? ठुलो छोराले?
यहाँ चाहिँ ठुलो छोरा अहिले, अनि त्यसपछि गएर हाम्रो मनोज डङ्गोल हुनुहुन्छ रेकर्डिस्टमा, अनि लच्छु प्रकाश मल्ल।
मनोजजी त यता हुनुहुन्छ होइन र बिग परिवेशमा?
मनोज अनि बिगमै हो, उता उता त बन्दै भयो।
ए ए ए हजुर हजुर।
पुरानो चाहिँ हामीले सिफ्ट गरेको, त्यो त्यहाँ छैन।
लक्ष्मीजी आफै पनि राम्रो सिङ्गर हुनुहुन्छ होइन?
त्यहाँ लक्ष्मी प्रकाश मल्ल हुनुहुन्छ, अनि थुप्रै यहाँ हुनुहुन्छ। म मात्र उता, अब एक दुई वर्षपछि फेरि म यता आउने, बच्चाहरूलाई उता सिफ्ट।
अब अर्को गीत सुन्छौँ हामी, कुन सुनाउन चाहनुहुन्छ?
ओके, त्यो बाबुलाई मन परेको गीत गाउँ।
हो र? ल अहिले एकछिन प्र्याक्टिस गरेर होइन सँगै सुनेर गाउनुपर्छ एक लाइन।
जी सर।
ल।
उर्लदो बैसायो प्यास मेटाइदेऊ, प्यास मेटाइदे हो। उर्लदो बैसायो प्यास मेटाइदेऊ, जवानीमा आगो लाग्यो शीतल बनाइदेऊ। जवानी भन्ने चिज खै कस्तो कस्तो, जवानी भन्ने चिज खै कस्तो कस्तो। जवानीमा मन थिरै नहुने हुँदो रहेछ मन पनि हावाहुरी जस्तो, हुँदो रहेछ मन पनि हावाहुरी जस्तो। हे हे भुन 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 भुनो नो मौरी रसैमा, मौरी रसैमा हो। भुन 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 भुनो नो मौरी रसैमा, मै घुम्छु ए माया तिम्रै आशैमा। जवानी भन्ने चिज खै कस्तो कस्तो, जवानी भन्ने चिज खै कस्तो कस्तो। जवानीमा मन थिरै नहुने हुँदो रहेछ मन पनि हावाहुरी जस्तो, हुँदो रहेछ मन पनि हावाहुरी जस्तो। हर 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 र फुलको बासना, फुलको बासना हो। हर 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 र फुलको बासना, नजाऊ टाढा ए माया दिलमै बसना। भन्ने चिज खै कस्तो कस्तो, जवानी भन्ने चिज खै कस्तो कस्तो। जवानीमा मन थिरै नहुने हुँदो रहेछ मन पनि हावाहुरी जस्तो, हुँदो रहेछ मन पनि
आधुनिक
यो लोक प्याटर्नकै छ भनौँ न।
लोक प्याटर्नको छ तर आधुनिक बेस पनि छ। रिजनलाई यो गीत मनपर्छ है? अब त एक लाइन गाउन आउँछ नि, जवानीमा मन पनि हुँदो रहेछ कस्तो कस्तो आउँछ?
हल्का गाह्रो लाग्छ।
हल्का गाह्रो लाग्छ। अनि जन्मिँदाखेरि नै कपाल माथि यस्तै कलरवाला थियो कि अहिले भर्खरै कलर भएको हो नि?
यस्तै थियो, नर्मल थियो।
ए नर्मल थियो, कलर गरेको होइन? यो पछाडि किन त ब्ल्याक भएको त? कि ब्ल्याक चाहिँ पछि लगाएको होला?
होइन होइन, सानो हुँदाखेरि यस्तै थियो कपाल, अनि त्यसपछि कपाल काटेर अहिले कालो आएको, अनि त्यसपछि अघि नै कलर गरेको।
ए अनि बच्चा चाहिँ किन फरेन जस्तो जन्माउनु भएको?
शङ्का गर्ने ठाउँ छैन।
आज सँगै मम्मीलाई पनि ल्याउनु पाएको भएदेखि थाहा हुन्थ्यो होइन? तिनैजना छोराहरू उस्तै हुनुहुन्छ?
ऊ चाहिँ अलिकति अझै व्हाइटनेस बढी छ उसमा चाहिँ, ब्राइटनेस बढी छ भनौँ न। यस्तै छ बच्चाहरू त, उस्तै उस्तै हाइट हाइट।
बैतडी हुँदा पनि गीत गाउनुहुन्थ्यो यता कञ्चनपुर झरेपछि पनि गीत गाउनुहुन्थ्यो यहाँले?
बैतडी होइन, कञ्चनपुर। म त बैतडीबाट त म त सानै उमेरमा 6 महिना आउँदाखेरि नै उता सिफ्ट।
सानैमा? हजुर, त्यही भएर बैतडीको बारेमा खासै थाहा छैन, तर कञ्चनपुर बस्नुभयो, कर्म गर्नुभयो काठमाडौँमा।
त्यति हो।
धेरै यता बस्नुभयो कि कञ्चनपुरै बस्नुभयो?
म बढी यतै भन्दा नि हुन्छ। 2052 सालमा यतातिर आएँ, फेरि अझै बिचमा गएँ उता नेपालगञ्ज बसियो स्टुडियोहरूमा। नेपालगञ्ज पनि रेकर्डिङ स्टुडियो कमल दाजुको थियो पहिला वेब डिजिटल, त्यसपछि मेरो आफ्नै स्टुडियो खोलेँ त्यहाँ पनि नेहरू रोडमा। अनि म्युजिक पनि त्यस्ता उ गर्ने हल्का प्रशिक्षणहरू पनि दिने, भोकलहरू सिकाउने, अनि टेलिभिजन क्षेत्रीय प्रसारण केन्द्रमा हल्का हल्का प्रोग्राम पनि हल्का गर्थेँ।
ओहो ओहो। अब यहाँको तिनवटै छोराहरूले त तपाईँ जहिले पनि गीत सङ्गीतमै भएको हिसाबले पनि सिक्ने मौका पाउनुभयो, बुझ्ने मौका पाउनुभयो। यहाँले चाहिँ कसरी बुझ्ने सिक्ने मौका पाउनुभयो?
मैले भनिहालेँ एउटा घरायसी एउटा वातावरण नै सङ्गीतमय थियो होइन।
ड्याडीले नै गाउनुहुन्थ्यो भन्नुभयो, अनि ड्याडीसँग धेरै सिक्न पाइनँ भन्नुभयो, त्यो कारण चाहिँ?
हो, अब टाढा पढाइ नै पहिला उ गर्दाखेरि नै त्यतिखेर त्यही उहाँको पनि त्यो अब सुदूरपश्चिमको ठाउँ त्यसैमा होइन, अब एउटा चाहिँ छोराले केही गरोस्, अन्य सेक्टरमा लागोस्, यसबाट के हुन्छ, गाह्रो, बहुत गाह्रो एकदमै।
हजुर, अझ त्यतिखेर त तपाईँको पालामा त यहाँ घरमा बस्नुभन्दा पनि बरु छिमेकी राष्ट्रतिर गएर केही गरिदिनु भयो भनेदेखि कमाइ राम्रो हुने ठाउँमा त्यो सोच हुन्थ्यो नि त्यतिखेर त।
हो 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 हो, त्यो त्यो अनि पढोस् अरू केही गरोस् यताउता भन्ने चाहिँ थियो। अब मेरो चाहिँ सानै उमेरदेखि धेरै इन्ट्रेस्ट यसैमा भएको कारणले यतातिर आएँ। अनि बिचबिचमा कस्तो भने अब रामलीला नाटकहरूमा चाहिँ त्यो सानसानो रोलहरू अभिनय गर्ने, जस्तो राम सीताहरूको अलि ठुलो भए अङ्गदको रोलहरू रामलीला खेलेँ मैले सानैदेखि नै।
ओहो, सानैदेखि कलाकारितामा पनि हुनुहुँदो रहेछ, अभिनय पनि हुनुहुँदो रहेछ, तर अभिनय पनि गर्नु भएको छ तपाईँले धेरै म्युजिक भिडियोमा मैले पनि देखेको छु।
त्यसपछि अभिनय गरेको छु।
त्यो सोख अहिले आएर पुरा गर्नुभएको छ होइन?
अनि त्यसपछि 2052 सालतिर बल्खुमा चाहिँ गरेँ मैले चाहिँ हार्मोनियम चाहिँ रामकुमार दुवाल भन्ने हुनुहुन्थ्यो गुरु, उहाँबाट सिकेको। अनि गिटार चाहिँ कन्हैया सिंह उहाँबाट सिकेको। म सबैलाई सम्झिन चाहन्छु आजको यो क्रममा उहाँहरूको एउटा आशीर्वादले गर्दा यो ठाउँमा छु। अनि त्यसपछि मादल र सारङ्गी प्रेमदेव गिरी उहाँबाट सिकेको। भोकल मेन्डोलिन मधु दिदी, मधु गुरुङ उहाँबाट सिकेको।
मधु गुरुङ।
अनि नृत्य चाहिँ हाम्रो कमल गुरु, सबै विधा सबै।
ए भनेपछि गीत सङ्गीतको क्षेत्रमा के पनि छोड्नु भएको रहेनछ।
अनि मैले लाइभ पनि बजाउँथेँ, मैले लाइभ स्टुडियो रेकर्डिङमै अहिले आएर मैले छोडेँ, सबै लाइभ नै बजाउने मैले।
हजुर,
तपाईँको यो रिदम सेक्सन सबै, ढोलक तबला मादल अनि फ्लुटहरू भयो, गिटारहरू भयो, एरेन्जिङ सबै गर्ने मैले लाइभ नै।
अब एउटा छोरी जन्माउनु, उहाँलाई डान्सर बनाउनु।
होइन, अब त आराम से आराम चान्स भइसक्यो।
मैले जिस्काएको मात्रै। अब अर्को गीत सुन्छौँ हामी।
एकदमै।
यहाँको जीवनमा जुन अघि कुराहरू गरिराख्नु भएको थियो नि, मैले धेरै दुःख पाएँ, त्यो दुःखको सिलसिलामा तपाईँबाट निस्केका राम्रा राम्रा गीतहरू पनि
होइन, मैले अधिकांश अब यो चाहिँ मैले भने अब आधुनिक गीत नै बढी छ, अब दोहोरी गाउँदैछु।
एउटा आधुनिक सुनौँ न, केही भएन। अब हामीसँग 3 मिनट बाँकी छ, 3 मिनट 1.5 मिनट बाँकी छ, आधुनिकै सुनौँ जाँदा जाँदै।
होइन, अनुमति दिनुहुन्छ भने एकदमै ओके ओके ल, हस् हस्। बाबु यो जिमै छ है।
अब सँगै गाउनुपर्छ रिजेनले पनि आधुनिक चाहिँ है।
रुवाउने माया हजुर, रुवाउने माया हजुर, हँसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात भए जीवनभरि रुँदो रहेछ। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात भए जीवनभरि रुँदो रहेछ। उठाउने माया हजुर, उठाउने माया हजुर, फसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया। भिर खोजी हिँडे पनि त्यही मायाले छेक्दो रहेछ, मायामा नै अन्धो हुन्छ पछि आँखा देख्दो रहेछ। भिर खोजे हिँडे पनि त्यही मायाले छेक्दो रहेछ, मायामा नै अन्धो हुन्छ पछि आँखा देख्दो रहेछ। मराउने माया हजुर, बचाउने पनि माया, फसाउने पनि माया, बसाउने पनि माया हो, हँसाउने पनि माया।
वाह, जाँदा जाँदै रुवाउनु भयो क्या तपाईँले मायाबाटै। एकदमै थोरै समय छ, हामी सायद 30 सेकेन्ड पनि लिन सक्दैनौँ। धेरै धेरै धन्यवाद। मैले के पनि बोल्न दिनँ ल, हाम्रो समाचार जाने टाइम भयो। रिजेन बडुलाई धन्यवाद, भुवन प्रकाश बडु दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ सबैजनालाई धन्यवाद दिँदै भोलि भेट्न आउनेछु। आजलाई नमस्कार।